अन्त अब सबैले मलाई नै सोच्नु भएको थियो नि त। अब दिदीले फेरि दाइहरूलाई देखाउनु भएको थिएन भिडियोमा, मलाई देखाउनु भएको थियो। त्यो भएको कारण सबैले मलाई सोच्नु भयो रहेछ। प्लिज त्यस्तो नगर्नु होला, म होइन है। दिदीलाई ठिकै छ अब, त्यही त अब ठिक त के ठिक छ भन्नु, अब त्यही हो, झस्किराख्नु भएको छ अब। होइन, त्यहाँ बेनाजुहरू सबै हुनुहुन्छ। त्यही हुनुहुन्छ। हजुर, पोस्टमार्टमहरू चाहिँ भएको छैन है। अब भोलि सबै भोलि हुन्छ लगभग। आजको त्यो कागजपत्रहरू आज भयो भने चाहिँ भोलिमा चाहिँ त्यो हुन्छ। म गएर आइसकेँ, मलाई अलिक गाह्रो भयो नि, म त यता आएँ, हिजो बेलुका गएको। अब जे हुनु भयो होइन, नहुनु थियो भयो, अब त्यसलाई फर्काउनु मिल्दैन। त्यही भएर त्यहाँ अब सबैजना पाहुनाहरू आउनुहुन्छ, अब आफन्तहरू होइन गाउँदेखि, त्यो भएर अनि दिदी के भन्नु पर्ला, हुन्छ सबैजनाले अब आफ्नो ख्याल गर्नु होला है। हजुर, तपाईँहरूले जे न्युज सुन्नुभएको छ त्यो सही हो है। म त्यो कुरालाई अब फेरि कतिचोटि भन्नु होइन, त्यो भन्दा नि अब त्यो हुन्छ। तपाईँहरूले जुन न्युज सुन्नुभएको छ त्यो रियल नै हो। जसलाई पर्छ त्यो त थाहा हुन्छ नि उहाँलाई, अब हामी यहाँ के भन्नु। दिदीलाई सम्झाएको, बाबालाई सबैले सबै त्यो गर्नु भइरहेछ, ठिक हुनुहुन्छ अहिले चाहिँ। त्यो अब गाउँबाट सबैजना आएपछि अनि भोलि आज सबै काम भ्याउनुहुन्छ होला, पुसाजुहरू हुनुहुन्छ, सबै त्यहाँ हुनुहुन्छ। हजुर, म गएर आएको बहिनी, त्यही त जस्तो भयो नि हो, एउटा मानवता भन्ने चिज हुन्छ नि मान्छेमा। म पनि गएर आएको, म मम्मी गएर आइसक्यौँ। अब जो बेलुकै गएको अनि अट्टी भयो नि, सुत्नै सुतेन त्यो यस्तो भयो। हिजो राति को को हुनुहुन्थ्यो लाइभमा, रातभरि सुतेको छैन त्यहाँ। त्यतिखेरै यसो मलाई त देखेको छैन नि त त्यो घर, त्यतिखेर गएको भए, त्यो लाइभ हेर्दै गएको भए त्यो दाइले भेटिन्थ्यो कि भन्ने आश हो। के अब के थाहा छ नि कसले त्यस्तो गर्छ भन्ने कुरा है, त्यस्तै हो। त्यही त अब नसोध्नु पनि, अब हामी पछि गयो नि त, अब सबै आफ्नो पारामा आफ्नो उसले जानुभयो होला, अनि कसैलाई पनि ध्यान भएन होला कि। हामी त अब पछि गयौँ, हामी जाँदा बाबाहरू हुनुहुन्थ्यो, दिदीहरू सुतिसक्नु भएको थियो। अनि सोद्धाखेरि बाबालाई सोद्धा दाईहरू चाहिँ तल घर छन् बाबु भन्ने हुनुहुन्थ्यो। ए त्यो अरूले चाहिँ भन्नुभयो, बाबाले चाहिँ के भन्नुभयो भने चाहिँ हस्पिटलमै कुरेछन् भन्ने त्यस्तो भनिदिनु भयो रहेछ। दिदीलाई पनि त्यही भनिदिनु भयो रहेछ, भाइहरू हस्पिटलमा छ भनिदिनु भयो रहेछ। अनि जेठा दाइ चाहिँ रामघाट बस्नुभएछ, कान्छा दाइ अब कतिखेर आएर त्यहाँ त्यस्तो गर्नुभएछ त अब। हजुर, म भेटेर आइसकेँ, सबैलाई भेटेर आइसकेँ है। हिजो राति नै गएको हुन्छ भनी सुत्नु होला, कस्तो गाह्रो भयो यो। सबैजनाले आफ्नो केयर गर्नु होला।
दिदी हेम्जामै हुनुहुन्छ, दिदी हेम्जामै हुनुहुन्छ। हजुर मेरो त्यही त सबैले मेरो भिडियो राखिदिनु भएको छ, प्लिज त्यस्तो नगरिदिनु होला है। दिदीले अब मेरो भिडियो राख्नुहुन्थ्यो नि त, अनि सबैले सर्च गर्नुहुने रहेछ। अनि भाइ सर्च गर्दाखेरि मेरै फोटो भिडियो आउँछ नि त, सबै मेरो मात्र छ नि त, दाइहरूको छैन। त्यो भएर चाहिँ सबैले मलाई सोच्नु भएको रहेछ, प्लिज त्यस्तो नगरिदिनु होला है, त्यसो नलेखिदिनु होला। सबैले मलाई फोन गरेर सोध्नुभयो। बुबाहरू उतै हुनुहुन्छ, सबै उतै हुनुहुन्छ। हेम्जै हुनुहुन्छ दिदी, बुबाहरू हेम्जै हुनुहुन्छ। हजुर दाइको बच्चा पनि छ, दाइको सानो बच्चा पनि छ। बच्चा अब सोच्नु पर्दैन दाइले। हजुर म बोलिसकेँ, दिदीसँग बोलेँ, दिदीसँग भेटेर यहाँ आएँ। अनि भेनाजु हुनुहुन्छ, सबैसँग बोलेर आएँ, सबैसँग। अब जे जस्तो भयो नि एउटा मानवता भन्ने हुन्छ नि त। अनि मै चाहिँ गएर दिदीसँग भेटेर अघि बिहान चाहिँ दिदीसँग भेट्यो, अनि त्यहाँपछि सबैसँग भेटेर अनि अहिले अब आज त्यो मम्मीहरूलाई नलान मिल्ने भयो, अनि त्यो भोलि चाहिँ मिल्छ है, भोलि चाहिँ हुन्छ होला बिहानै, भोलि जान्छौँ। त्यही भएर अझ एकछिन भए नि रेस्ट गरौँ भनेर रातभरि सुतेको छैन नि त, यस्तो भयो। त्यो भएर दिदीलाई केयर गर्ने हुनुहुन्छ, भेनाजु हुनुहुन्छ, फुपू पुसाजु सबै हुनुहुन्छ।
बाबु। गएर आयौ?
अँ दाइ गएर आएको।
त्यही त, अघि तिमीलाई मैले फोन गरेको थिएँ, फोनै उठाएनौ क्या।
त्यही त म त बिजी थिएँ दाइ, यताउता।
त्यही त यार, फेरि बिचरा भाइ पनि खसेछ है, भाइ पनि।
त्यही त त्यस्तो नगर्नु पर्ने थियो नि अब।
तिमीहरू हिजो रामघाट गएको त्यस्तो हुन्थेन होला क्या, तिमीहरू माथि गयो नि त डाइरेक्ट हेम्जा।
त्यही त हामी त्यहाँ नि जानुपर्ने हो खासमा होइन, अब रामघाटमा होइन नि त दाइ, फेरि त्यो दाइ बितेको।
कहाँ हो?
रामघाटमा ठुलो दाइ जानुभयो रहेछ,
ए।
एमडीमै हो कि, एमडी अलिक तल बस्नुहुने रहेछ दाइ चाहिँ।
ए कान्छा।
त्यहाँ जानुभयो रहेछ कि।
त्यही त यार, यस्तो दुःख लाग्यो यार। भाइको न्युज रियल हो कि फेक हो भन्दिनँ, के भन्नु अब, जे होस् दुईजनै हुनु हुँदैन, मम्मी र बाबु भाइ नै, अब के भन्ने। अनि त्यो उता गयो तिमीहरू जिपर्का गयो?
अँ दाइ गएको, अनि त्यहाँ पुसाजुहरू नि हुनुहुन्छ नि त, ऊ चाहिँ पेपरहरू बनाएर लिएर जानुभयो। अब त्यो मिलाएर मिल्यो भने चाहिँ यता अब हस्पिटलमा पठाइदिन्छ अरे, अनि बल्ल हुन्छ भन्नुहुन्थ्यो।
ए।
हामी त मम्मी पनि बिरामी हुनु जस्तो भयो, अनि हामी त आयौँ दाइ यार।
त्यही त, तिमीहरू पनि रातभरि सुतेको छैनौ नि त।
अँ त्यो भएर लास्टै गाह्रो भयो। म त मेरो त झन् हात सात यो शरीरै बाम्रेर अघि त, अनि मैले त्यस्तो कहिल्यै देखेको थिइनँ नि त दाइ। एकैचोटि दाइलाई देख्दा त त्यस्तो हालतमा देख्दा त मेरो त सबै कामै क्या। अनि त्यहाँको मान्छेहरूले उचालेर हस्पिटल मलाई नि लानु पऱ्यो नि त, अनि कस्तो भएको थियो अनि।
छ्या, कस्तो हो यार। लास्ट म त बिहान मलाई रुपेनले फोन गरेछ भाइले, अनि यसो यसो भयो भन्छ के अरे, म त नि छक परेँ क्या फेरि।
त्यही त यस्तो के भन्नु।
झन् पीडामा झन् पीडा भयो क्या अब। छ्या। त्यही हो, भाइले सबै अपडेट दिइरहेको छ, सबै अपडेट दिइरहेको छ है, फलो गर्दै गर्नु होला भाइलाई।
त्यही हो, अब भोलि कसैले आउनु चाहनुहुन्छ भने है भोलि आउनु सक्नुहुन्छ। हामी चाहिँ हेम्जामै बाबाले
भोलि उ गर्ने हो, भोलि लाने हो।
भोलि अन्त्येष्टि पनि भोलिको हुन्छ। पोखरामा कोही हुनुहुन्छ भने आउनु होला भोलि सबैजना।
को को अन्त उता अनि?
उता सबै हुनुहुन्छ दाइ, जस अब गाउँबाट नै आउनुहुन्छ, दाजुभाइहरू सबै आउनुहुन्छ। अनि प्लस त्यहाँ फेरि अनि उताबाट पनि जताततैबाट आउनुभयो। अनि फेरि ठाउँ नि सानो छ क्या, त्यही भएर हामी त बेलुका अब त्यस्तै हुन्छ नि त। अब मान्छे नलिएपछि त किन बस्नु, अब कुर्ने भए एउटा कुरा हुन्थ्यो। अब मान्छे अँ।
तिमीले स्कुटर ल्यायो त? स्कुटर?
अँ दाइ, स्कुटर भाइले बिहान लिने गयो, हामीले त्यही छोडेर गएको थियौँ।
त्यो स्टार्ट भएको बिहान चाहिँ?
स्टार भन्दा नि त्यसले चार्ज गरेर अनि भएछ पछि।
चार्ज गरेछ? के चार्ज गरेछ?
ब्याट्री चार्ज गर्नुपर्ने रहेछ नि त चिसोको बेलामा।
अनि त्यहीँ थियो त अनि ऊ के अरे ब्याट्री त्यहाँ बोक्स त्यहीँ नजिकै थियो।
अँ, त्यो चाहिँ खोजे रहेछ।
ए माइन बाबु, अहिले कहाँ तिमी फर्केको उतै घरतिर?
हजुर मामा, म यता भेनाश्रीमा यता फर्किसकेको हो।
ए हो र, म हिजो राति पो थाहा पाएँ 12 बजीतिर। अनि अहिले कहाँ हेम्जामै हो हामी अहिले जानुपर्ने?
हजुर, तपाईँ जाने भए हेम्जै जानु त्यहाँ। हेम्जा कहाँनिर भनेपछि त्यो फर्स्ट भोटेकाम हो, अहिले पुरानो हो के त्यो भोटेकाम त्यहीँ हो। त्यहाँ गएपछि त्यहाँ अब त्यहाँ हेम्जा गएपछि तपाईँले भनिदिन्छ, त्यहाँ एमडी पुलनिर गएपछि यस्तो यस्तो भयो कहाँ भनेपछि त्यहीँ गएपछि थाहा हुन्छ।
ए, कति बेला फर्केको अब तिमी चाहिँ भोलि आउने कि आजै?
आज भन्दा नि भोलि गयो हुन्छ भेनाश्री, भोलि अब मान्छे त लिएको छैन होइन। अनि अब ती दिदीलाई ऊ सान्त्वना दिन जाने भए जानु, नत्र मान्छे चाहिँ उ गरेको छैन, भोलि चाहिँ ल्याउँछ होइन।
ए ए, कस्तो स्याड खबर है। अब मायनलाई सबैजनाले मायनलाई बनाइरहेको थिएँ मैले पनि, भाइ छ भन्ने त अहिले नै थाहा पाएँ। फेरि भाइको पनि बिहे भएर पनि छोरा भइसकेको रहेछ है।
हजुर।
भर्खर न्युज हेरेर पो थाहा पाएको मैले पनि होइन। ए अब कस्तो स्याड कि अब खै त यस्तै हुन्छ, यस्तै त्यो प्रब्लम हुन्छ कि हाम्रो एउटा फुपूको पनि छोरा डेट कोरियामा थियो, डेट भएको।
हजुर।
अब के त्यसको दुई तिन दिन पछाडि आमा चाहिँ डेथ भएको थियो कि। यस्तो हुन्छ अब के भन्ने अब खै त कसै कसैको यस्तै लेखेर रहेछ। एकदमै यो दुःखद घडीमा एकदम दुःख लागिरहेछ। अब खै त के गर्न सकिने। हिजो राति म पनि 12 बजीतिर मिटिङबाट आएँ, लायन्स क्लबको मिटिङ थियो। अनि पछाडि गिबिनाको लाइभ चाहिँ कोही हुनुहुन्छ भने भन्नुभएको रहेछ, 7 बजेतिर रहेछ होइन त्यो घटेको, 6-7 बजेतिर।
हजुर, त्यतिखेर घटेको रहेछ चाहिँ।
कति बेला फर्किएको? अनि अहिले हामी जानलाई चाहिँ गिबिनालाई पनि उता हस्पिटलमा लगेको छ भन्ने सुनेको थिएँ।
छैन, अहिले कतै लगेको छैन, घरमै रहेको छ होइन। लाने भनेको अनि त्यहीँ नर्सहरूलाई त्यहीँ बोलायो, अब गाह्रो भयो नि त। अनि फेरि तल माथि गर्ने भन्छ, तल रुममा खै के के त्यो भाइ आउने रहेछ त्यस्तो देख्ने, फेरि सार्दै माथि है, त्यस्तो अब तत्काल त्यस्तो भएको, अब आइरहेको छ होला नि त फेसमा। अनि त्यस्तो त्यस्तो भएर अनि नर्सलाई त्यहीँ बोलाएको, नर्सहरू आउनुहुन्छ भन्ने हुन्थ्यो। अनि हामी चाहिँ यता बाबालाई लिएर फेरि यता चौकी आएको थियौँ। अनि अरू दिदीहरूले चाहिँ त्यहाँ गर्नुभयो, अनि मम्मी र म चाहिँ त्यहीँ हुँदै यताबाट आयौँ।
ल पोखरामा कोही हुनुहुन्छ? पोखरामा यहाँ अहिले जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, माहेन बाबुले भनेअनुसार अहिले चाहिँ हेम्जाको जुन भोटे गुम्बा होइन, भोटे गुम्बाको नजिकै अब तपाईँहरू पनि यदि अब भोलि चाहिँ शव चाहिँ भोलि लग्ने भन्ने कुरा हो।
हजुर। हजुर, भोलि नै हुन्छ। अब गाउँबाट मान्छेहरू अझ आउनु भएन है, गाउँबाट दाजुभाइहरू कुर्दाखेरि त्यो गर्दा भोलि नै हुन्छ।
यो दुःखद घडीमा छ। अझ तपाईँहरूले कुनै अब यसरी अब नजिकै हुनुहुन्छ भने आउन मिल्छ भने तपाईँहरू पनि सबैजना आएर एउटा सान्त्वना दिन बाहेक अरू केही नै सकिन्छ र हामीले होइन। सो तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै सबैजनाले उहाँहरूलाई एउटा सान्त्वना दिउँ। अब यस्तै छ, अब के गर्ने यस्तो बेलामा चाहिँ अब भाग्य नै यस्तै हो कि के हो के हो है, म आफै पनि छक्कै पर्छु। अब मान्छेको जिन्दगी भोलि बिहान के हुन्छ कस्तो हुन्छ थाहै छैन। र मैले सिसी क्यामेरा हेरे अनुसार त्यसमा चाहिँ त्यो जेब्रा क्रसिङबाट नै आमाले चाहिँ त्यहाँ जेब्रा क्रसिङबाट नै उहाँले चाहिँ क्रस गर्दै हुनुहुन्थ्यो। त्यहाँ दुईजना देखाएको छ, त्यो साथमा एकजना हुनुहुन्छ, एकजना त्यो यङ
उहाँ बाबा हो, बाबा।
बाबा बाबा।
बाबा।
त्यो त्यति बेला उहाँ दुवैजना बाउ आमा हुनुहुन्न रहेछ, उहाँहरू दुवैजना सँगै जानुपर्ने बिस्तारै, तर बाबा बस्नु भएको छ, आमा चाहिँ यस्तो छिटो अलिक हतार गरिराख्नु भएको छ कि त्यो अवस्थामा कस्तो उहाँलाई छक्कै पर्छ। जस्ट 2-3 सेकेन्डको अन्तरालमा हेर्नुहोस् त त्यस्तो भइदिएको छ क्या त्यो सिसी क्यामेराको फुटेजमा पनि दुवैजना सँगै हुनुहुन्थ्यो।
तपाईँको एक पाइला गरेको भए, एक पाइला जम्प गरेको भए भित्र छिरिसकेको हो कि होइन? त्यही एक पाइला जम्प गर्न नगर्ने ढिलोले गर्दाखेरि त्यो भयो कि कस्तो।
यस्तो गर्नुपर्ने अब खै त अब गर्नुपर्ने भन्नाले अब त्यो कुरा त भइसक्यो। बाबासँगै हुनुहुन्थ्यो तर बिस्तारै गर्नुपर्ने हो भन्ने हुन्छ, तर के गर्ने अब त्यो समयमा अब दुवैजनाले सँगै पार गर्नुपर्ने
त्यस्तो हो भन्दाखेरि अब जे लेखियो त्यो त भइहाल्छ नि, त्यो अब हामीले भनेर नै हुँदैन।
हो कि त्यो भोगेरै छर्छ खै त।
हजुर।
खै त अब हामीले भनेरै हुँदैन। अब बिचरा त्यस्तो मैले हेरेको किन दुवैजना सँगै नगएर किन हतार गरिराख्नु भएको छ जस्तो लाग्यो। म दुई तिनचोटि रिप्ले गर्दै हेरेँ कि त्यो फुटेज।
त्यो ठ्याक्क लाइट झ्याप्प आएको छ नि होइन, एकचोटि झ्याप्प देख्ने बित्तिकै अनि अब आत्तिएर भाग्नु पारी कटिहाल्छु भन्ने
अँ,
ओहो,
होला।
ट्रकले चाहिँ मधुरो लाइट बालेको थियो बाबाले भन्नुहुन्थ्यो। अलि परबाट अलि मधुरो थियो, ट्रकको स्पिड नि स्पिडै थियो अरे कि, अनि पर जस्तो थियो अरे। एकैचोटि त्यहाँ आउँदाखेरि बाबा त अनि बाबै बेहोस हुनुभएछ बिचरा एक्लै, कसलाई बोलाउनु है। अनि त्यहाँको मान्छेहरू भेला भएछन् रे, गर्दा गर्दा दाइबाट भागेछ अरे। पछि कसरी पक्रियो त्यो त थाहा भएन, बाबालाई पनि थाहा भएन बाबा त्यहीँ बेहोस हुनुभएछ। अब त्यस्तो देख्दाखेरि एकदम के भन्नु।
त्यो कस्तो छ भने यो हेम्जामा एकदमै स्पिड अब बढी हुन्छ क्या। यो जुन जेब्रा क्रसिङ पनि देखिन्न स्पिड भएको बेलामा। त्यहाँ अब कुनै त्यो यो एक्सिडेन्ट कम गर्नको लागि त्यहाँ अब निकायहरूले, सरकारी निकायहरूले केही गर्नुपर्ने अवस्था छ। हेम्जामा ओभर स्पिड यति नै हुन्छ। अब जस्तै म गएँ भने पनि त्यहाँ स्पिड भनेको त्यहाँ 80-90देखि माथि नै हुन्छ क्या, 80 प्लस त हुन्छ नै त्यो हाइवेमा। अब खै कसरी त्यो जेब्रा क्रसिङ ठाउँ ठाउँमा छ, तर त्यस्तो ओभर स्पिडमा पनि जेब्रा क्रसिङ छ, त्यसमा के अगाडि लाइटहरू अब जस्तै रेड लाइटहरू राखिदिने त्यो गर्दा हुन्थ्यो। अब पुरै अब यहाँबाट अब जस्तै अब 1 किलोमिटर अगाडि हिँड्यो भने जेब्रा क्रसिङ छ, अब बाटो पछि अब त्यो हेर्दैन ड्राइभरहरूले पनि। खै त अब के भन्ने, अब लापरवाही
त्यस्तै अब जे देख्यो त्यो कि अब अस्ति नि त्यहाँ धेरै भयो नि त बच्चा, अस्ति त्यस्तै भयो।
धेरै भइरहेछ कि हेम्जामा।
त्यो रोड त धेरै एकदम डेन्जर हो।
त्यहाँको निकायले नि अलि रेखदेख गर्नुपर्ने हो त्यस्तो। अब त्यहाँ त होइन, खै यहाँको के भन्ने, अब हामी बोलेर भएन। अरू बेला त फेरि स्पिडहरू चेकिङ गर्छ होइन, बाइकहरूलाई त फेरि गर्छ, यो गाडीहरूलाई चाहिँ गर्दैन रहेछ जस्तो लाग्यो कि।
त्यो बाइकको स्पिड त मलाई त थाहा भएन, चेक गर्छ त्यो।
तपाईँको यस्तो वरैबाट यसरी के नाप्दो रहेछ नि त, अनि त्यस्तरी चेक गर्दो रहेछ नि त हिँड्दामा।
भन्नाले यस्तो हो क्या, यहाँको जुन काठमाडौँको सिस्टम छ नि एउटा त्यो ओभर स्पिडको त्यो जुन राखेको छ नि, तिमीले देखेछ कि मोहन भाइ, त्यो कोटेश्वरनिर क्या त्यो ओभर स्पिडको त्यो
हजुर हजुर।
त्यता त राखेछ, काठमाडौँ राखेछ, पोखरामा पनि छ ओभर स्पिड।
त्यो बत्तीवाला त्यो दुई तिनवटा त्यो ठाउँमा चाहिँ राख्नुपर्छ क्या, त्यो भएपछि राम्रो हुन्छ। अब जे हुने भइसक्यो, हुने कुरा भइसक्यो होइन। अब हामीले अब के भन्ने, अब कसलाई के दिनु, अब मान्छे गुम्ने गुमिसक्यो होइन। अब यस्तो कुराहरू अब पहिला पनि त बच्चा बिचरो त्यत्रो बच्चाहरू कतिजना त त्यहाँ कतिजना ज्यान लिने मान्छेहरू कतिजना भइसक्यो नि त।
हो हो नि।
अब यो निकायले अब त्यति बेलादेखि नै हरेक कुरा गरिदिया भए होइन आज यो कुराहरू हुन्थेन। हाम्रै मान्छे, इभन हाम्रै मान्छे भएर मात्र होइन कि जस्तै अरू पनि कतिजना अब त्यहाँ के भन्ने।
कस्तो भयो कि फेरि अब झन् भाइले पनि त्यस्तो गर्दिन। अनि त्यो जुन घटना घटिसके पछाडि केही घन्टा पछाडि हो कि त्यो घटना, त्यो भाइले त्यस्तो गरेको?
यस्तो भयो दाइ, अब दाइले लिएर गयो होइन, उसले लिएर गइसक्यो। गइसकेपछि उसले त लान त देख्यो नि त, अब मम्मीलाई कस्तो भयो भन्ने उसले त थाहा पाइसक्यो। उसले कन्ट्रोल गर्न सक्ने, आफूले कन्ट्रोल गर्छु भनेर त्यो चाहिँ सकेन। अब उहाँ लगिसकेपछि अब उसलाई अब दिदीहरूलाई पनि एकदम सम्झाएछ होइन, अब केही हुँदैन दिदी, दिदीहरू पछि आउनुभएछ क्या, अनि सबैलाई सम्झाएछ क्या दाइले होइन। अनि एकदम बुझाकिरो भएर एकदम सबैलाई सम्झाएर अनि त्यो गरिसकेपछि तपाईँको पुछाहरूले अब जाम भडै भने म आउँछु, बिस्तारै आउँछु म, त्यहाँ मान्छे आज धेरै आउँछन्, त्यहाँ ठाउँ नि सानो छ, सबैजना आउँछन्, तपाईँहरू जानु, म आज तलै घर बस्छु भन्नुभएछ। अनि अब कसलाई के थाहा त नि त्यस्तो हुन्छ भन्ने होइन, अब कसले के गर्ला भन्ने, अब जे नहुनु त्यही गरेछ त। अब बिहान अब के भयो भने चाहिँ अब फोन अब दिदीलाई नै हामीले पछि भनिदिउँ कि 7 बजीतिर भनिदिउँ, पुसाजुले बल्ल बल्ल भनिदिनु भयो, यस्तो भयो, फोन आयो, अब मम्मी चाहिँ हुनु भएन अरे भन्दा बित्तिकै दिदी उ गरिहाल्नु भयो। अनि त्यो बेहोस हुनु भइहाल्नु भयो। पछि फेरि अनि एकछिनमा त अब त्यो न्युज सुन्दा बित्तिकै दिदीलाई त्यस्तो हुँदा बित्तिकै अब हामी जाने प्रोसेसमा थियौँ नि त, अब त जानु पर्यो, उमा हस्पिटल जानु पर्ने भयो। अनि त्यहाँपछि साइला दाइ, कान्छा दाइलाई फोन हान्यौँ, कान्छा दाइले के गर्यो, फोनै उठाएन कि। अनि जेठा दाइलाई फोन हान्यौँ, दुइटा सँगै छ भन्ने सोचेको सबैले होइन। अनि जेठा दाइलाई फोन हान्दाखेरि जेठा दाइले उठायो, जेठा दाइले उठाएपछि के गर्यो, कान्छा आएको छैन भाइ, बाबालाई फोन गर्थेँ। अनि मैले बोलेँ दाइ कतिखेर आउनुहुन्छ भनेको त, अनि कान्छा आयो कि आएन भने, कान्छा त आएन भने सबैले सोच्यौँ कान्छा कहाँ गयो भनेपछि अनि पुसाजु फेरि गाडी चलाउनुहुन्छ, गाडी लिएर फोन नउठाएपछि पुसाजु र अनु दिदीको ऊ चाहिँ हस्बेन्ड चाहिँ जानुभयो के, जानुभयो अरे। अनि जाँदाखेरि त अब उहाँ घरमा लिन जाँदा त गेट खोल्दा बित्तिकै अब त्यस्तो। अनि त्यो सुन्दा त्यो गर्दा बित्तिकै अनि फोन हान्नुभयो, फुपूलाई फोन हान्नुभयो पुसाजुले। अनि फुपू उफ्रिन थाल्नुभयो, गोरेलाई के यस्तो भयो भन्नुभयो। म त कसलाई यता कसलाई सम्हालौँ, यता कसलाई सम्हालौँ है, सबै उफ्रिन थाले। मै अकान्ने के छाङ्गामा त यस्तो भयो, कस्तो त्यो मुभमेन्ट नै के भयो के भयो चाहिन्छ। अनि म वहाँ जाँदाखेरि त म आफैले कन्ट्रोल गर्न सकेन होइन। त्यहाँको मान्छेहरू कमसेकम मलाई चाहिँ त्यत्रो थाहा भएपछि 7-8 बजे थाहा पाउनुसम्म त्यहाँ छिमेकीहरूले के हेऱ्यो होला जस्तो लागेको छ क्या होइन। अब हिजो बेलुका त्यस्तो एक्सिडेन्ट भइसकेपछि त कमसेकम छिमेकीले नि यो घरमा केही भयो केही छ कि यस्तो भन्ने अलिक हुन्छ नि त चासो। त्यत्रो छिमेकीहरू फेरि टोल एकदम बाक्लो रहेछ त्यो एरियामा, अनि कसैले पनि थाहा नपाउने, त्यसरी भिनाजुहरू गएपछि ए पुसाजुहरू गएपछि मात्र थाहा पाउनु भएछ क्या। त्यो चाहिँ एकदम दुःख खालको लाग्यो। अनि त्यसपछि पुलिसहरू नि आउनु, म गएर चिच्याएँ। अनि मैले त त्यो देख्न सकेन, म त दाइलाई सिधै तानुम तानुम भएको थिएँ है। अब मान्छेहरूलाई त्यहाँ पक्रिहालेँ, मलाई चाहिँ लाग्थ्यो कि माथिको जाकेट झुन्डेको जस्तो लाग्थ्यो कि त्यो होइन होला, यिनीहरूले त्यत्तिकै भने जस्तो त्यो जाकेट हो भनेर त्यस्तो जान्छु भनेको थिएँ। अब गेटमै त्यो रहेछ। अनि मान्छेहरूले पनि पक्रियो। त्यहाँपछि मेरो यो शरीरहरू सबै बाम्रिन थाल्यो। अनि के भयो के भयो, अनि मलाई हस्पिटल लिएर आएँ। अनि त्यस्तै भयो त। अनि कस्तो त्यहाँ बिहान लाइभ मैले गरिरहेको थिएँ, त्यहाँ लाइभमा हेर्नेहरूले सबै सुन्नुभयो होला है। त्यही त त्यस्तो भयो। अनि सपना कि विपना, अब बेलुका त्यस्तो बिहान सुन्दा यस्तो त कसैलाई पनि नभओस्, शत्रु भन्दा पनि शत्रु कसैलाई पनि नपरोस्, त्यस्तो दर्दनाक त एउटा घाउ सेलाउन पाएको छैन, त्यस्तो हुन्छ।
हो कि कस्तो। अनि अस्ति भर्खर बिहे भएको गिबिनाको बिचरा फेरि अब यस्तो भयो। अनि उहाँ बाबा र आमाहरू त्यो जेब्रा क्रस गरेर कहाँ तल घर जाँदै कि माथिको घर जाँदै कि हुनुहुन्थ्यो?
माथि घरमा जान लाउनु भएको।
ओहो। त्यो ड्राइभरलाई चाहिँ एकदमै त्यो जेब्रा क्रसिङमै त्यसरी त्यो क्रस गर्न लागेकोमा त्यो गल्ती चाहिँ उसकै हो। अब एकदमै त्यो कडाभन्दा कडा त्यो कारवाही चाहिँ हुनुपर्छ, त्यसको माग पनि गर्नुपर्छ होइन। अब त्यो अब जेब्रा क्रसिङ बाट नगरे पो त्यो एउटा फल्ट हुन्छ होइन। अब त्यो जेब्रा क्रसिङ भइसकेपछि त्यो ड्राइभर नि कहाँ यतैतिरको पोखरातिरको सबै थाहा भइसक्यो।
खै त्यो त खुलाएको थिएन। अब पुसाजुहरू भित्र जानुभयो, हामी त गएनौँ भित्र। अब जुन मान्छेहरू अब हामी गएर के गर्ने, हामी त अब बोल्न पनि सकिँदैन होइन, त्यो भएर अलिक बोल्ने मान्छेहरूलाई पठाएको, उहाँहरूले के कस्तो भयो त्यो त मलाई थाहा भएन भित्रको कुरा त।
बाहिर त्यो मुजुल्का
त्यो के अरे बेलुका आमा बाबालाई छोड्ने कान्छा हो कि जेठा हो?
हजुर।
बाइकमा तिर लिएर गएको थियो अनि तपाईँहरू चाहिँ यतैबाट जानु भन्नु थियो अरे कि उसको काम थियो अरे नि त।
कान्छा दाइ नै हो कि त्यो जुन भयो नि त्यही दाइ हो।
जुन छोडेको त्यही त हो। अब उसलाई पनि त गिल्टी फिल भयो होला नि त, मैले अब त्यहाँसम्म लगिदिनु
त्यही हो कि दाइ, त्यसले उसले उही गर्न सकेन कि आफ्नो त्यो भएर नै हो कि। त्यही हो, अब जति कुरा गरे पनि कुरा त्यही हो, के भन्नु, जे नहुनु भयो।
के भन्नु होइन, एउटा ड्राइभरको त्यो जुन ड्राइभरको एउटा केयरलेसले गर्दा दुईजनाको ज्यान गयो नि त।
पोखरामा हुनुहुन्छ भने सबैजना
खासमा चाहिँ एकदमै त्यो ड्राइभरलाई चाहिँ अब के गर्नुपर्छ भने त्यसको सबै कुराहरू चेक गरेर हिजै गर्नुपर्ने हो, किनभने त्यसले चाहिँ नसामा पनि हुनसक्छ। त्यो ठाउँमा चाहिँ एकदमै त्यो ड्राइभरहरूले गाँजाहरू बढी खान्छ।
त्यही त अब हाम्रो पक्षमा त बोल्ने मान्छे भएन कि मलाई जहाँसम्म लाग्छ होइन।
अब मापा
अब दिदी भयो, दाइ नि त्यस्तै छ, अनि के भयो, म त मेसेज राखेन। उता गर्नुभएको र के कस्तो गर्नुभयो भोलि अब थाहा होला नि। भोलि भएन भने चाहिँ अब के हुन्छ, अब भोलि नै थाहा हुन्छ। अब त्यस मुजा ऊहरू चाहिँ दिनुभएको अरे पेपरहरू के के गर्नुपर्ने भयो। त्यो नागरिकताहरू फेरि भन्नुहुन्छ नागरिकता। फोन आएको छ। हेलो, सुन्नुभयो मेरो भोइस?
कसको फोन आयो?
भोइस आएको दाइ?
छ भन न।
आएको छ।
त्यस्तो भयो कि त्यहाँ
बिचरा हेर्नुहोस् त, एकदमै गाह्रो छ। अब जति पनि हुनुहुन्छ पोखराको साथीहरू आज भ्याउनुहुन्छ भने आउनुहोस्, आज भ्याएन भने भोलि बिहान हेम्जाको त्यो जुन भोटे क्याम्पको अगाडि है, अगाडि पछाडि जहाँ हुनुहुन्छ तपाईँहरू चाहिँ यसो आएर भए पनि एउटा सान्त्वनाको लागि र त्यहाँ अलिकति विशेष पहल गर्ने अनि सबैजना एकजना एउटा आवाज चाहिँ उठाउनु पर्यो। यो यसरी त्यो अलिकति यो अब यातायातलाई हेरेर भोलिका दिनमा अझै यो जुन घटनाहरू चाहिँ नघटोस्, यस्तो एक्सिडेन्टहरू अलिकति कम गर्नको लागि भए पनि सबैजना चाहिँ एकत्रित भएर चाहिँ भोलिका दिनलाई चाहिँ हामी त्यहाँ गएर सबैजना सामेल हौँ। को को हुनुहुन्छ पोखरामा तपाईँहरू है? अनि हाम्रो एउटा सुमिनजी, तपाईँ कुन ठाउँबाट हुनुहुन्छ अहिले?
म त काठमाडौँ छु। हजुर अहिले पोखरा हो?
हजुर, म चाहिँ पोखरैबाट।
ए त्यो त हजुरलाई पनि देखेँ देखेँ जस्तो लाग्यो, त्यही भएर पहिल्यै देखिरहेको थिएँ।
ए, म प्रायः यतै टिकटकतिरै हुन्छु, तर आजभोलि अलिकति व्यस्तताको बावजुद टिकटकमा त्यति धेरै होस्ट गर्न पाएको छैन। र म हिजो ठ्याक्कै हाम्रो उता त्यस्तो हुँदा मैले पछाडि थाहा पाएँ कि म जाउँ कि जस्तो लागिरहेको थियो, फेरि नम्बर पनि पाएँ।
एकछिन है किरण सर, एकछिन है, एकछिन रोक्नु है, म यहाँ एकछिन भन्छु।
हजुर,
यहाँनिर चाहिँ पत्रकारहरूले पनि एकदम त्यो गर्नुभएको छ है। अनि सबैले न्युज लेख्ने बेला पनि अलिक ध्यान दिएर लेखिदिनु होला है, अनि बुझेर मात्र लेखिदिनु होला भन्न चाहन्छु। अनि मेरो भिडियो फोटोहरू राखेर चाहिँ रेप त्यसो नगरिदिनु होला है। म चाहिँ होइन, अनि म चाहिँ उहाँ दिदीको गीभिना मगरको चाहिँ धरम भाइ हो, उहाँको चाहिँ आफ्नै भाइ चाहिँ दुईवटा हुनुहुन्छ है। उहाँमध्येको कान्छाले चाहिँ त्यस्तो गर्नुभयो, प्लिज त्यस्तो चाहिँ नगरिदिनु होला सबैले। अब दिदीले मेरो भिडियो त्यो गरेको थिइन् है, त्यो भएर चाहिँ सबैले मलाई सोध्नु भएको रहेछ, त्यस्तो नगरिदिनु होला है।
त्यही त तिम्रो त्यो पुरा ऊ हालेको थियो कि त्यो के अरे पोस्टहरू आएको थियो नि त, गीभिना ब्रदर हान्दाखेरि तिम्रो आउँछ धेरै। अनि सबैले मैले त कमेन्टहरू पनि हेर्दै थिएँ, अनि त्यो त्यहाँ फेरि लेखेको थिएँ कि अब अर्को वर्ष के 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 भनेर यस्तो अब लाइक अब तिमीलाई नै भनेर क्या।
हजुर, त्यसो नगरिदिनु है भन्न चाहन्छु। म्युट छ दाइ, म्युट छ।
त्यस्तो चाहिँ नगरिदिनु होला तपाईँहरू, किन हावाको भरमा चाहिँ अहिले अब जति पनि कुराहरू भइसकेको छ, तपाईँहरूले जति पनि हेरिराख्नु भएको छ, उहाँहरूले चाहिँ सुनिसक्नु भएको छ होला। कसैले अब नेगेटिभ कमेन्टहरू पनि गरिराख्नु भएको छ। यो कुरा एक्सिडेन्ट भएको कुराहरू एकदमै सत्य हो र अहिले चाहिँ एकदमै दुःखद घडीमा हुनुहुन्छ। र माहेन पुन अहिले चाहिँ उहाँको धर्म भाइ बनाएको हो धेरै पहिलादेखि है। अनि त्यस पछाडि मलाई गिबिनाको दुईजना दाजुभाइ हुनुहुन्छ भन्ने कुरा मलाई कसम अहिले थाहा थिएन। अहिले भर्खरै माहेनले भनिसक्नुभयो, तपाईँहरूले सुनिसक्नु भएको छ होला। र माहेन धरम भाइ हो, उहाँहरूको दुईजना दाजुभाइहरूमध्ये कान्छा भाइले चाहिँ अहिले त्यस्तो गर्नुभएछ। आमाको अब त्यो दुःखद घडीलाई चाहिँ उहाँले सहन नसकेर अब गर्नुभयो होला मेबी, किनभने त्यो घडीमा सबैलाई सम्हाल्न गाह्रो हुन्छ कि यो समयमा होइन, आफूलाई परेपछि थाहा हुने हो। सो अब यस्तै भयो, के गर्ने अब, यो भावीको लेखान्त त्यस्तै थियो होला। तर हामीलाई चाहिँ अब छोड्ने मान्छेले छोडेर गए पनि अब उसको आफन्त दाजुभाइ दिदीबहिनीहरू आमाबाबुहरू होइन, अब आफन्तजनहरूलाई एकदमै त्यो दुःखद त्यो पल त्यो क्षण एकदमै दुःखद हुन्छ नि त। तर के गर्ने अब, यस्तो गर्दा गर्दै पनि नगर्ने, यस्तो नराम्रो कदम चाहिँ नचालौँ भन्ने हुन्छ, तर पनि आफूलाई सम्हाल्न नसकेर त्यो गरेको हुनसक्छ होइन। त्यही पनि अब त्यो उहाँले यस्तो गर्नुभयो, अब एकदमै अब रेस्ट इन पिस भन्नुपर्छ होइन। सबैजनाले सान्त्वना दिने हो। र यदि तपाईँहरू यतै हुनुहुन्छ भने मैले भनिसकेँ हेम्जामा, हेम्जा भोटे क्याम्प को नजिकै हामी त्यहाँ गएर पनि सान्त्वना दिन सकिन्छ। र भोलि चाहिँ सबै कुराहरू चाहिँ भोलि हुन्छ भन्ने भर्खर माहेनले भनिसक्नु भएको छ। तपाईँहरू पनि यदि भ्याउनुहुन्छ भने आइदिनु होला र हामी सबै उतै हुनेछौँ।
त्यही हो, धन्यवाद हाम्रो किरण मामालाई पनि। अनि अन्यथा त्यो न्युजहरू चाहिँ एकदम त्यो बुझेर लेखिदिनु होला भन्न चाहन्छु। यहाँ पत्रकार सरहरू पनि एकदम मलाई फोन हानिराख्नु भएको छ, अनि तपाईँहरूले अलिक बुझेर न्युज लेखिदिनु होला। यस्तो बेला यो भनेको त्यो होइन है, अनि अलि सिरियस तरिकाले नै त्यो न्युजहरू चाहिँ गरिदिनु होला। हिजो त मलाई पनि बिलिभ लागेको थिएन, अब आफैले नदेख्दासम्म चाहिँ त्यस्तो हुँदो रहेछ होइन। अब देखिसकेपछि अँ हो कन्फर्म भन्ने त्यो चाहिँ अब कसको मेरो मात्र नै जसको नि त्यही हुँदैछ कि, अनि देखिसके मात्र अब कन्फर्म हो भन्ने भयो। त्यो भएर चाहिँ हावाको भरमा न्युजहरू नलेखिदिनु होला भन्न चाहन्छु। तर अहिले जुन तपाईँहरूले सुन्नुभयो त्यो एकदम राइट सुन्नुभएको छ है। अबको दिनमा चाहिँ यस्तो न्युजहरू चाहिँ कसैले पनि सुन्न नि नपरोस्, कसैले देख्न नि नपरोस् भन्न चाहन्छु म चाहिँ है।
यता सुभाष तामाङले भनिराख्नु भएको छ, म त गण्डकी हस्पिटलमा गएको दाइ होइन रहेछ भन्नुभएको छ। हिजो चाहिँ गिबिनाको एउटा लाइभ चाहिँ मैले बेलुका हेरेको थिएँ, त्यसमा चाहिँ गण्डकी हस्पिटलमा लगेको छ अरे, कोही हुनुहुन्छ भने जानुहोस् प्लिज भनेर मैले त्यो देखेको थिएँ। अनि सायद तपाईँहरू पनि धेरैजना जानुभएको होला होइन। अनि उहाँले चाहिँ त्यो खबर पाएर त्यो बोल्नु भएको थियो होला। अनि पछाडि चाहिँ मणिपाल भन्ने चाहिँ भर्खर थाहा पाएँ मैले नि, भर्खरको न्युज हेरेर थाहा पाएँ। त्योभन्दा पहिला चाहिँ हिजो चाहिँ गण्डकी हस्पिटलमा अरे भन्ने चाहिँ सुनेको थिएँ। सुभाष तामाङले अब म गएको होइन रहेछ भन्नुभएको छ यहाँ सुभाष तामाङले।
भाइ पनि गएको थियो नि त हिजो। भाइ त बिहानै कति बजेर मैले तिमी?
हामी त लगभग तपाईँको 3-4 बजी नै गएको थियौँ। यहाँबाट घरबाट हिँडेको त 3 बजे, अनि त्यो साधन बिग्रेर फेरि त्यस्तो भयो।
तिमी पछि मणिपाल घर त्यो कार्डहरूले होइन तिमीलाई।